हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु डेली भ्लग्स लिएर सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि अब आज चाहिँ अब नानीहरू पनि भात खाएर पनि स्कुल पनि गइसकेको छ। यहाँ त किचनदेखि चाहिँ झरिसकेको छ, अब मुनि ड्रेसहरू पनि लगाइसकेको छ है साथीहरू। म चाहिँ अनि भिडियो चाहिँ अहिले मात्रै सुरु गर्दैछु, किनभने यहाँ पानी परेको परेकै गरेको छ नि त नि यहाँ त। अब हिजो 1 गते विश्वकर्मा पूजाको दिन चाहिँ पानी परेन, कति आनन्द। अनि म चाहिँ अब 1 गते पनि पानी परेन, अब चाहिँ पानी रोकिएको रहेछ, अब चाहिँ राम्रो हुने भयो भनेको त साथीहरू फेरि पानी पऱ्यो कि फेरि बिहान उज्यालो भएर पानी पर्छ नि त। अनि त्यही भएर म चाहिँ अलिकति अस्ति उयो थियो नि त लेउ जाने त्यो गेटिङ पाउडर कि बेटिङ पाउडर लगाइदिएको साथीहरू। यहाँ काम अब काम यस्तो छ, यस्तो छ नि पहाडको त पुरै अब के भन्ने र कालो छ के पहाडतिर, पानी त अब अझै पनि आउँछ होला साथीहरू, त्यस्तै छ। अनि म चाहिँ अब यहाँ अलिकति थियो र लगाइदिएको, अब यो त यता चाहिँ छैन त, अलिकति पुग फेरि लिएर लाउने हो कि यत्तिकै छोडिदिने हो कि, यो पानी देखेर म यत्तिकै छोडिदिने नि मन लागिराखेको छ के भनेर है। अनि त्यस्तै छ साथीहरू, हाम्रो चाहिँ यस्तै यस्तै छ। अनि हिजो अब विश्वकर्मा पूजाको चाहिँ म चाहिँ जानु पाइनँ नि त नि, अब घरमा घरको कामले छोड्दैन के साथीहरू, त्यही भएर मेरो छोरा गएको, मेरो छोरालाई भिडियो बनाउनु लगाएको के भनेर भिडियो त अब अलिअलि बनाएर ल्याएको रहेछ, त्यस्तै हाल्दै है हजुरहरू। अनि त्यही नै हो, यस्तै छ साथीहरू। अब आज के कस्तो हुन्छ म चाहिँ अब थोरै थोरै भए पनि अपडेट दिइराख्ने कोसिस गर्नेछु, किनभने अब डेली भ्लग अब अपडेट गराएपछि त डेली अब जस्तै राम्रो होस् नराम्रो होस् जे छ आफूले बिहानदेखि बेलुकासम्म गरेको त्यो चाहिँ अब अपडेट म चाहिँ गराउने नै गर्छु है। अब राम्रो राम्रो नराम्रो भन्ने चाहिँ त्यस्तै नै हो साथीहरू, त्यस्तै नै हो। तर म चाहिँ अपडेट चाहिँ दिने कोसिस गर्नेछु हजुरहरूमा। हजुरहरू मेरो भिडियो हेरेर हजुरहरूले माया गरिराख्नु भएको छ, त्यसैमा म खुसी छु भन्दै आज चाहिँ अब हजुरहरू मेरो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ अब फटाफट मेरो कामतिर लाग्छु है त साथीहरू।
एकछिन पछि हेर्छु ल भाइ।
साथीहरू अब म चाहिँ फेरि मासु पकाउन थालेको है, सुँगुरको मासु
चिज कहिले काम भनेपछि के भनेपछि भाइलाई much, thank you.
त्यस्तै छ। मासु पनि फेरि आज त बोसै बोसो भएको मासु आएछ के। अनि यहाँ देखाउँछु है म, यसरी बोसो मात्रै छ मासुको पनि खोइ।
ए के भिडियो देखेँ बोलाएर बोरा चामलको बोरा लेके आयो घाँस काटाएर।
ए त्यही
अच्छा बिचरा चाहिँ चामल बोरा बोक्दै हुन्छ।
यहाँ तेल मैले कम्ती हालेँ है, तेल चाहिँ हालेँ जस्तो मात्रै। सुँगुरको मासु अब त्यत्तिकै बोसो हुन्छ त्यही माथि, अनि के भनेर अनि बोसो भएपछि त अब कम्ती मात्रै र तेल हाल्नुपर्छ नि। तेल चाहिँ अब अघि मैले कराही चाहिँ अब राखिसकेको थिएँ नि त, त्यही भएर खारिसकेको छ कि यहाँ। म चाहिँ मासु पनि हालिदिएँ साथीहरू, अब बेसार पनि हालिदिन्छु।
आज गति ओली तेरा नम्बर त पुगिदिन्छ।
अनि अब यहाँ चाहिँ बोडी पनि हाल्नुपर्छ होला कि जस्तो छ हौ मासु।
ए केही दिनको त
मासुमा त्यत्तिकै पकाउने हो कि मासु मात्रै
भने अर्कै रहेछ नि।
साथीहरू।
अन्तिम भिडियो हेर्नु होला। म त
त्यही छ, यस्तै छ है साथीहरू मेरो भिडियो चाहिँ। अब के भन्छ
भिडियो हजुरको। ए हुन्छ भाइ,
यो जस्तै भए पनि कन्टेन्ट अब डेली भिडियोको बनाउँदैछु साथीहरू।
हजुरको चेन्ज भएको अलिक चेन्ज
यस्तो छ। अब मासु हेर्दैछु,
300 जति
बोडी पनि नहाल्ने होला, मासु मात्रै पकाउने होला कि खै के गर्ने गर्ने। आज सानो कराहीमा पकाएको, यो सानो कराही हेर्दा यस्तो कालो न कालो छ, तर यो कराहीको मासु चाहिँ एकदम मिठो हुन्छ के साथीहरू। अनि त्यही भएर म चाहिँ खालि यही कराहीको मात्रै के ल्याएर अनि यही कराहीमा मात्रै पकाउने नै गर्छु है साथीहरू। त्यस्तो छ है मेरो चाहिँ। अनि अब नराम्रो भए पनि अब जुन कराहीको मिठो हुन्छ त्यही कराईको मात्रै पकाउनु मन लाग्छ नि त।
टाइम त्यस्तै भयो है कोही बेला साथीहरू साथीहरू।
म चाहिँ यो सानो कराई, यो बाकुलो पनि छ नि त, अनि यो कराईको मासु चाहिँ एकदम मिठो हुन्छ। अनि त्यही भएर म त यही कराईमा मात्रै पकाइराखेको हुन्छु कि जहिले। अनि त्यही भएर साथीहरू, यो पानी परेर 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 यो साल त दसैँ पनि हिले दसैँ हुने जस्तो छ।
त्यही त नि है,
अब हिले दसैँ भयो भने त के गर्ने होला है, गाह्रो छ नि। अनि के गर्ने अब हाम्रो त अब व्यवसाय गर्ने मान्छेहरूको त हिले दसैँ भयो भने त काम छैन। अब जति मान्छेहरू चहल पहल भयो हामीलाई त त्यति अब फाइदा हुन्छ नि त दसैँको टाइममा त यो गाडी घोडा चलाउने मान्छेहरूको त।
खुसी राई you त फुल वाच गरिदिएको कहाँ भयो है कस्तो
अनि त्यही भएर हामीलाई त झन् घाटै घाटा हुन्छ है हजुरहरू।
के छ
हजुरहरू पनि कहाँ कहाँ जानुहुने हो त्यो पनि अब पाउँदैन है जानु पानी परेपछि त।
हजुर च्यानल ग्रो हुन्छ सब्सक्राइब मात्रै बढ्छ, राम्रो भिडियो सब्सक्राइब बढेर सब्सक्राइब मात्रै बढ्छ नि, अनि सब्सक्राइब मात्रै अनसब्सक्राइब गरेर त घट्छ नि त हो।
टमाटर पनि काट्ने, अब टमाटर काट्ने, लसुन केलाउने, अदुवा केलाउने, अनि मासुमा हाल्ने, मिठो मिठो बनाउने, अनि हामी खाने साथीहरू।
कस्तो साथी खुसी बहिनी thank you भन्नुहुन्छ लभ you भन्नुहुन्छ।
यति छ है, के गर्ने
दादा र खुसी बहिनी सबैभन्दा लङ भिडियो हेरिदिन्छु भन्नुहुन्छ। खुसी बहिनीको पनि हेर्नुहुन्छ अरे दादाले, हुन्छ दिदी भन्नुहुन्छ। Praise the Lord Jesus Munappa, Praise the Lord, praise the Lord, praise the Lord, welcome Munappa, thank you so much for joining my live.
त्यस्तो छ। अनि अब बिहान भयो पक्का, बेलुका भयो पक्का।
And if you have not subscribed my channel, then you please
मेरो भातको चाहिँ सिटी लागिसक्यो साथीहरू, अघि नै बसाएको थिएँ भात चाहिँ मैले।
मेरो मर्निङ 8 बजी ए दादाको मर्निङ 8 बजी हुन्छ, उहाँको
अनि भात बसाएर कुखुराको खोर सोहोर्नेतिर लागेको थिएँ क्या साथीहरू। अनि यो कुखुराको खोर पनि अब के भन्छ, बिहान बेलुका सोहोर्दा सोहोर्दा पानी परेर बिचराहरूलाई पनि खोर सानो छ, अनि कुखुराहरू बढेर ठुल्ठुलो भइसक्यो, अनि अट्दैन।
8 बजी उहाँ 8 बजी उठ्नु भएन हाम्रो।
अनि त्यहाँदेखि नअटेपछि तिनीहरूलाई पनि गाह्रो हुन्छ। त्यस्तो छ है साथीहरू, गाह्रो हुन्छ तिनीहरूलाई पनि हुन्छ है। अनि खोर अब फोहोर हुन्छ, अनि बिहान र बेलुका सोहोर्नु पर्ने हुन्छ। अब हेर्दै गर्नुहोला तपाईँहरू। म चाहिँ अब लसुन साथीहरू, यहाँ चाहिँ मासु चाहिँ ठुलो कराईमै पकाउनु पर्ने रहेछ, सानो कराई भयो कि अब अप्ठ्यारो भयो नि त, कि सानोमा कि ठुलोमा, खै के गरौँ गरौँ पो भयो। यो चाहिँ तर बिस्तारै पकाउनु होला हौ यसमै। अनि टमाटर र प्याज चाहिँ काटिसकेँ, अब लसुन अदुवा केलाएर किच्याएर हाल्छु साथीहरू। साथीहरू म चाहिँ अब सबै तेल चाहिँ उघाएर फ्यालेर पनि अब यहाँ अलिअलि चाहिँ छ, अब त्यो चाहिँ मैले अलिअलि अब राखेँ यहाँ। यो टमाटर लाउँछु अब सबै मासु खरेर यत्रो यत्रो पिस थियो अघि, सानो सानो भइन्जेल मैले खराएको छु, तर यो सेतै देखिँदैछ, यो किन हो कुनि यो आज यो मासु म त खासै ठिक लागेन यो आजको मासु चाहिँ। अस्ति अस्ति कस्तो राम्रो हुन्थ्यो, आज चाहिँ कस्तो नराम्रो के मासु जस्तो लागिरहेको छ है मलाई चाहिँ। अनि त्यही भएर अब म चाहिँ यहाँ नुन पनि एड गर्नु पऱ्यो एकैचोटि।
ए अँ आज त साथी अँ आज के पानी आएछ भन्नुहुँदै थियो नि होइन गाउँमा, डाँडा साफ गरिदिइराख्नु भएर हुन्छ ए सर्नु न रोपनजी, भोलि भेटौँ न है है
अनि अब मैले अब
हामी त सधैँ सधैँ यतै जान्छ। हजुर आफ्नो ध्यान राख्नु होला है, ध्यान राख्नु होला, आफूलाई टाइम छ भने अनि मात्रै कसैको लागि निकालेर हो है।
एड गरेँ नुन।
सुन्नु नि, त्यस्तै डिलिट गरेर सबै डब्लुटी घटेर होइन नि त अब फेरि है।
मैले अब यहाँ अदुवा लसुन अनि पनि किच्याएको अदुवा लसुन किच्याएँ। अनि अब के भन्छ जिराको धुलो अस्ति पिसेको एड गरेँ। अब यहाँ पनि पानी थप्छु। अब यसलाई चाहिँ मजाले पकाउँछु साथीहरू। अब यो पाकिन्जेल चाहिँ म यसलाई छोडिराख्नु पर्ने हुन्छ।
डिलिट गर्नु हुँदैन घटेर जानु। त्यही त मैले अस्ति भर्खर मैले त्यो घटाएको छु, डिलिट गरिदिएँ नि।
यसरी अब पकाउँछु है साथीहरू।
भर्खर थाहा भयो मैले।
अब पाकेपछि देखाउँछु म है। डब्लुटी घटेको कुरा छ उता चाहिँ,
हजुर
डब्लुटी घटेको पुरा कुरा छ लाइफमा। आफ्नो चाहिँ यता पकाउनुमा व्यस्त, साथीभाइहरूको त्यस्तो छ।
है साथीहरू। अब यो यस्तो छ है हाम्रो भिडियो, कुरा सुन्नेहरू चाहिँ हाँस्नुहुन्छ होला है। के गर्नु, यो डब्लुटीले गर्दा त साह्रै दुःख। अनि अब यहाँ कुखुराहरूलाई चारो गर्दै बसिरहेको छ, अहिले खोर सफा गरिदिएको, अब चारो दिन्छु। मैले चाहिँ आज यस्तो काम गरेँ है साथीहरू। यसरी चाहिँ अलिअलि चाहिँ पानी सोहोरिनँ रिस उठेर, जति सोहोर्दा भन्दा पनि सोहोर्दै थिएँ, पानी पर्नु थाल्यो कि मेरो पालो रिस उठेर अनि छोडिदिएको, लु अब होस् भनेर। फेरि तर अलिअलि छिटाएर रोकिगयो कि त्यस्तो छ है साथीहरू मेरो चाहिँ हालत। साथीहरू मासु चाहिँ यसरी पाक्दैछ है। अब यो टमाटर चाहिँ म चाहिँ अब कुनै चाहिँ अब टमाटर यसरी नै खानु मन पराउँछन् नि त है, तर म चाहिँ अब यो टमाटर चाहिँ लतक्कै पाकेर चाहिँ अब यो मासुलाई चाहिँ अलिक कलर दियोस् के, म चाहिँ त्यसरी पकाउँछु। किनभने अब हामी चाहिँ अब केही पनि कलर नहाल्ने भएको हुनाले अब यो कलर त अब मासुको अब ऊको कलर राम्रो देखाउँछ नि त नि है। अब यो मजाले भएर अनि मैले चाहिँ पानी यहाँ हालेको छु, अब यो पाकोस् मजाले भनेर, टमाटर पनि पाकोस्, यो मासु पनि पाकोस् भन्नको लागि चाहिँ मैले अघि पानी हालेको छु, देखि नै हाल्नु भएको छ है भिडियोमा। अनि म चाहिँ यसरी पकाउँदैछु साथीहरू, त्यही नै हो है मेरो अब यस्तै हो। ऊ आइपुगेछ है मेरो छोरा र छोरी पनि स्कुलदेखि। आज त म सधैँ त उनीहरू स्कुलदेखि आउँदा म पकाइसक्थेँ, आज त भर्खर पकाउँदैछु, ढिलो भयो। पानी सोहोर्दा सोहोर्दै मेरो दिन गयो, अनि त्यही भएर ढिलो ढिलो पकाएँ। अनि के
सबैजनालाई सब्सक्राइब गर्नु होला
आइपुगेछ।
खुसी चाहिँ सिक्किमबाट
भङभुङ साथीहरू के भङभुङ साथीहरू
त्यस्तै दार्जिलिङबाट भन्नु है।
खोइ नानी
जाइए आइएगा टाइम
साथीहरू।
3 बजे आउँछु साथीहरू, ज्यादा तर म 3 बजे आउँछु। शशिका, आप इंस्टाग्राम यूज करते हो क्या?
मासु
जस्तो लाग्यो। ए अँ, दादा पनि दार्जिलिङको हुनुहुन्छ त, विनायक पनि दार्जिलिङको हुनुहुन्छ, दुईजना दार्जिलिङको हुनुभयो यहीँ। खुसी को कोलाई जोइन गर्नु रे? अनि सुकिता हेयर गरेर आउनु भएको थियो नि अहिले भर्खर, यहीँ माथि हुनुहुन्छ है सुकिता हेयर गरेर, उहाँलाई जोइन गर्नुहोस् न। New VIP, I am also from Nepal भन्नुहुँदैछ। कति कति हो हजुरको घर कहाँ हो? मेरो घर सिक्किम हो केजी। हुन्छ जेसिका, आप इंस्टाग्राम आईडी बताएँ।
लु पाक्यो हो साथीहरू।
मेरी छ त हजुरलाई।
ए यस्तो यस्तै छ है मेरो चाहिँ आजको भिडियो चाहिँ यस्तै नै भयो है साथीहरू।
हजुरलाई
अब कोही त अब सुँगुरको मासु खानुहुन्न होला, अब हामी सुँगुरको मासु खाने जतिलाई चाहिँ अब यही सुँगुरको मासु नै मिठो हुन्छ है साथीहरू। रात पनि पर्छ हौ है, अब यतिखेर खासै धेरै त भएको छैन, 6:15 मात्रै हुँदैछ, तर रात परिसक्यो। बत्ती बाल्ने बेला भयो बाहिर पनि। दुईजनाले के गर्दैछ हौ तल, बत्ती बालेको छ कि छैन हो? बत्तीहरू बाल्यो तिमीहरूले? बत्तीहरू साङ्केन्द्र सामु बत्ती बालेको? लु बत्तीहरू बाल है, बत्तीहरू बाल, रात पर्यो नि, बत्तीहरू बाल्नुपर्छ, रात पर्यो रात। यो कुखुरी कहाँहरूको पनि अब यो निकाल्ने, तिमीहरूको चारो भाँडा त निकाल्नु पर्यो होला नि त। यो चारो भाँडा निकालेन भने त अट्दैन नि त यिनीहरू। अनि चारो भाँडा निकालिदिन्छु है साथीहरू। यस्तो छ है अब। अनि यो चाहिँ म पर यहाँ पानीमा नपर्नेमा राख्छु। अब राति राति जहिले पानी परेर बिजोग छ नि त, हालत खराब छ कि, त्यही भएर अनि बत्ती बाल्ने ठाउँमा। अनि अब यस्तो भयो। अब भिडियो चाहिँ अब खाएको चाहिँ खै के बनाउनु है, खाएको चाहिँ अब बनाउँदिनँ है साथीहरू। अब मेरो भिडियो चाहिँ यति नै हो, मासु पकाएँ त्यति नै हो, देखाएँ। अब खान मन लाग्यो होला खानेहरूलाई, अब नखानेहरूलाई चाहिँ अब के पकाएको जस्तो नि लाग्यो होला होइन। अब कुनैलाई त अब मासु नै भेजिटेरियनहरूलाई त झन् पर परै होला, आफ्नो आफ्नो है, आफ्नो आफ्नो छ नि त यहाँ है। त्यसो भन्दै अब आजको मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु अनि बिदा माग्छु हजुरहरूसँग। अनि हजुरहरूले यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुनेछु भन्दै आजको लागि बाई बाई हजुरहरूलाई।
गुड इभिनिङ, शुभरात्रि, शुभ सपनी भन्दै बाई बाई गाइज।